6 biggest time wasters. आजको यस भिडियो अन्तर्गत रहे 6वटा टाइम वेस्ट गर्ने बानीहरूमा चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि एक नम्बरमा छ वाचिङ टिभी। टिभी हेर्दै मान्छेले चाहिँ धेरै जसो टाइमहरू चाहिँ स्पेन्ड गरिरहेको हुन्छ। Don't waste your time to watch TV channels, होइन? च्यानलहरू हेर्दै, टिभी हेर्दै, अर्को हेर्दै, यता हेर्दै अर्को, त्यो चाहिँ तपाईँले धेरै कुराहरू त्यहाँ स्पेन्ड गर्नुभन्दा पहिले चाहिँ तपाईँले ओरिजिनालिटी के हो, तपाईँको कमन सेन्स चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। तपाईँको एथिक्स के हो, तपाईँको चाहिँ गोल के हो, तपाईँको चाहिँ मिसन के हो, तपाईँको के बन्ने फ्युचरमा, होइन, तपाईँको चाहिँ भिजन के छ, त्यो गोल ओरिएन्टेड भएर चाहिँ काम गर्नुहोस्। यो टिभी हेर्ने धेरै जसो मान्छेले चाहिँ मोबाइलमा चाहिँ फस्ने, ए 24 घन्टा चाहिँ च्याटचिट गराएको छ। यो चाहिँ कस्तो मान्छेले गर्छ भन्दा जसको प्लान छैन, जसको मिसन छैन, जसको कुनै भिजन छैन। डेभलप कन्ट्रीमा चाहिँ टाइमलाई चाहिँ कसरी लिइन्छ भन्दाखेरि उनीहरूले टाइमलाई मनीको हिसाबमा लिन्छ। एक एक सेकेन्ड, एक एक मिनटको उनीहरूलाई भ्याल्यु हुन्छ। तर हाम्रो जस्तो एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ, एउटा विकासशील राष्ट्रमा चाहिँ हाम्रोमा के हुन्छ, धेरै जसो मान्छेहरूको चाहिँ गोल नै सेट गर्दैन, मान्छेले गोल ओरिएन्टेड हुँदैन। अनि उनीहरूले हेफाजतले चाहिँ आफूलाई टाइमको चाहिँ एकदमै भ्याल्यु नगरेर जथाभावी वेस्ट गरिरहेको हुन्छ। हामीले टाइम वेस्ट चाहिँ गर्नै भएन। टिभी हेरेर, मोबाइल हेरेर, कसैलाई च्याट गरेर, कसैसँग चाहिँ धेरै बोलेर टाइम वेस्ट चाहिँ गर्नै भएन। त्यो अरूसँग बोलेर चाहिँ टाइम वेस्ट गर्नुको सट्टामा चाहिँ आफूसँग चाहिँ जब हामीले लगानी गर्छौँ, आफूले आफूमा लगानी गर्छौँ, त्यो टाइम चाहिँ, त्यो टाइम, त्यो हार्डवर्क, त्यो डेडिकेसन आफूमा लगानी गऱ्यौँ भने पक्कै पनि हामी सक्सेस बन्न सक्छौँ। त्यसै गरी 2 नम्बरमा छ प्रोकास्टिनेसन के। अब धेरै जसो मान्छेले के गर्छ, कुनै च्यालेन्जेस आउँछ, कुनै डिफिकल्टिजहरू आउँछ, कुनै प्रब्लमहरू आउँछ, त्यो प्रब्लम आएपछि उनीहरूले प्रोकास्टिनेसन गर्छ। भोलि गर्ने, पर्सि गर्ने, पछि के भोलिवादी सोचहरू, एकैछिन चाहिँ कुनै काम गर्छु भनेर उनीहरूले टाइम चाहिँ बिताउँछ। जस्तै टिभी हेर्दैमा टाइम बिताउँछ, एकैचोटि साथीसँग बोल्दैमा, युट्युबमा जाँदै सर्ट्स हेर्दैमा, युट्युबमा गएर भिडियो क्लिक गर्दैमा चाहिँ उनीहरूको टाइम एकदमै बर्बाद गरिरहेको हुन्छ। तर उनीहरूले जुन कुराहरू उनीहरूको रियल लाइफमा प्रोडक्टिभ कुराहरू चाहिँ गरिरहनु गर्ने कुराहरू हो, त्यो कुराहरूले पछि गरौँला, एक घन्टा पछाडि गरौँला, एक दुई दिन पछाडि गरौँला भनेर पोस्टपोन गरिरहेको हुन्छ कि हो। यो प्रोकास्टिनेसन, जब मान्छेसँग चाहिँ प्रोकास्टिनेसन हुन्छ, जब मान्छेहरूसँग चाहिँ यो बहानाबाजी गर्न थाल्छ नि, प्रोकास्टिनेसन भनेको बहाना बनाउन थाल्छ, सर्ट टर्म प्लेजर हुन्छ नि, अहिले चाहिँ छोटो समयको लागि प्लेजरमा चाहिँ गएर फस्छ, राम्रो राम्रो कुराहरू उसलाई चाहिँ आनन्दित बनाउने कुराहरूमा गएर चाहिँ फस्छ र उसको लाइफ चाहिँ नर्क हुन्छ कि फ्युचरमा गएर, भविष्यमा गएर उसको लाइफ चाहिँ नर्क हुन्छ। त्यो भएको हुनाले अहिले चाहिँ हामी कुनै एउटा सुख खुसी आनन्दमा चाहिँ भुल्ने होइन कि, तर हामीले आफ्नो गोल ओरिएन्टेड हुने, आफ्नो चाहिँ लाइफमा प्रगति गर्नको लागि त्यो अवस्थामा चाहिँ अगाडि आफूले बढाउनु पर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा छ सेइङ यस। एभ्री कुराहरूमा हुन्छ नि, सबै कुराहरूमा यस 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 भन्ने, नो भन्ने, आफूले नो भनेपछि अरूले चाहिँ चित्त दुखाउँछ कि भनेर हो। हामीले आफ्नोभन्दा अरूको चाहिँ धेरै केयर गर्न थाल्यौँ कि, त्यो भएको हुनाले नो भन्न पनि सिक्नु पर्यो, आफूले आफूलाई चाहिँ टाइम दिन चाहिँ सिक्नु पर्यो। अरूले भनेको बेलामा चाहिँ सबै एस एस भन्ने, तर आफू दुखी भएर अरूलाई एस भनेर चाहिँ तपाईँको प्रगति चाहिँ हुँदैन। त्यो भएको हुनाले सेइङ यस भन्ने कुराहरूमा चाहिँ सेइङ नो, होइन, तपाईँले नो भन्न पनि सिक्नुपर्ने हुन्छ, तपाईँले नाइ भन्न पनि सिक्नुपर्ने हुन्छ। सबै कुराहरू ए मैले यो नाइ भनेपछि यसले चाहिँ चित्त दुखाउँछ कि मन दुखाउँछ कि भनेर अरूलाई धेरै सोच्नुभन्दा पहिला चाहिँ आफूले आफ्नो बारेमा चाहिँ सोचेर आफूले आफूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी आफूले आफूलाई अपग्रेड गर्ने भन्ने कुरा चाहिँ सोच्नु पर्यो। 4 नम्बरमा छ पर्फेक्सनिजम। है, पर्फेक्सनिजम भनेको के भन्दाखेरि कुनै पनि कुरामा लिएर पर्फेक्टनेस चाहिँ खोज्ने कि कुनै पनि कुराहरू चाहिँ पर्फेक्ट यो संसारमा चाहिँ छैन। Still research are going on. Perfectionism चाहिँ होइन कि तपाईँले चाहिँ कुनै पनि काममा एउटा प्रोसेसमा राम्रो गर्ने कोसिस गर्ने। The life is the part of the journey and in this journey we need to constantly work on it. हामीले चाहिँ त्यो कन्सट्यान्टली चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, त्यो कामलाई चाहिँ हामीले डेडिकेटेड भएर त्यसलाई चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। 5 नम्बरमा छ मल्टिटास्किङ। मल्टिटास्किङहरू हुन्छ नि मान्छेहरू, मैले यो गर्छु होइन, मैले यो एउटा काम गरेर आउँछ, यो कामलाई चाहिँ मैले यसरी गर्छु त्यसरी गर्छु भनेर उनीहरूले त्यो कामहरू चाहिँ सोचिरहेको हुनुहुन्छ कि हो। त्यो मल्टिटास्किङको सट्टामा चाहिँ हामीले के गर्नु पर्यो, एउटा कुराहरूलाई चुज गर्नुपर्ने हुन्छ लाइफमा। त्यो एउटा कुराहरूलाई चुज गरेर त्यो एउटा कुराहरूमा चाहिँ यस्तो यस्तो क्रेजिनेस हुन्छ नि, पागलपन ल्याएर त्यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। Rather than thinking that this and that, म यो गर्छु त्यो गर्छु, अलराउन्डरको चाहिँ कुनै काम हुँदैन कि। थोरै यता सिकेको छ, थोरै डक्टर गर्न सिकेको छ, थोरै पाइलट गर्न सिकेको छ, तर राम्रो चाहिँ केही आउँदैन। अनि त्यो भएपछि चाहिँ के हुँदैन, एउटा खिचडी भयो भने मान्छे न घरको न घाटको हुन्छ। त्यो भएको हुनाले मल्टिटास्किङमा चाहिँ फोकस गर्नुभन्दा, धेरै धेरै कामहरूमा फोकस गर्नुभन्दा एउटा कामलाई मा फोकस गर्ने, त्यो एउटा काममा चाहिँ एक्सपर्ट बन्ने, त्यो एउटा काममा चाहिँ एकदमै विज्ञता हासिल गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी 6 नम्बरमा छ वरिङ, काम नगरेर चाहिँ चिन्ता गरेर बस्ने, यो भएन त्यो भएन भन्दै चाहिँ ब्लेम गर्ने हैन, यो कसरी गर्ने त्यो कसरी गर्ने भनेर चाहिँ सोच्दै बस्ने। यो कुराहरू चाहिँ, यो 6वटा कुराहरू चाहिँ तपाईँले आफ्नो लाइफमा आजदेखि हटाउनु पर्ने हुन्छ।